बस्नु त अब त्यही श्रीमानकै भनेर त बसिएन, अब आफ्नो लागि पनि बसियो। ऊहरू त्यो कम्पिटिसनमा भाग लिइरहेको छौँ। अस्ति पनि भाग लिएको कर्णाली प्रदेश भनौँ कि सुर्खेत जिल्लाबाट चाहिँ हामीहरू फर्स्ट भएको।
र तपाईँहरूले यो फेस देख्नु भएको छ, यो फेस चाहिँ कसैसँग मिल्न जान्छ कि तपाईँहरूले गेस गर्नुहोला।
सुरुमा जानु अगाडि स्टेजमा नाम बोलाउँदाखेरि अनि स्टेजबाट तलै स्टेज चढ्दाखेरि डर लाग्छ, अनि चढेर लाइन लागेपछि फेरि डर हटिहाल्छ।
त्यो चाहिँ अब के हुन्छ भने चाहिँ अब जितिन्छ कि हारिन्छ भनेर त्यो त्यस्तो हामी लाग्दैनौँ, जे हुन्छ बेस्ट दिन सक्नु पऱ्यो आफूले।
हजुर हजुर।
अनि चाहिँ हल्का डर त लाग्छ, तर स्टेजमा गएपछि अब पुरा त्यो डर सर सब भाग्छ क्या।
दर्शकवृन्द नमस्कार, आज हामी आइरहेको छौँ यति बेला चाहिँ बागिना समूह सुर्खेतले चाहिँ आयोजना गरेको कार्यक्रममा आइरहेका छौँ। आज तीज विशेष कार्यक्रम भव्य रूपमा चाहिँ चलिरहेको छ र अझै चाहिँ धेरै प्रतिभाहरू चाहिँ बाहिर आइरहेका छन् भने हामीले चाहिँ केही प्रतिभा चाहिँ नवप्रतिभा जुन चाहिँ ससाना नानीहरू हुनुहुन्छ, अलि ससाना भनेपछि अनि सानै नसम्झिनु होला, अलिकति देखिरहनु भएको छ ब्याकग्राउन्डमा पनि होइन, तर उहाँहरूको चाहिँ अगाडि मैले चाहिँ पर्फर्म हेर्दाखेरि यति उत्कृष्ट यति दमदार देखेँ मैले। त्यसपछि उहाँहरूलाई चाहिँ मैले सामाजिक सञ्जालमा पनि उहाँहरू चाहिँ भाइरल नै हुनुहुन्छ, मैले पहिले नै देखिरहेको छु, तपाईँहरूले पनि देखिरहनु भएको छ। सायदै पनि कसैले पनि होला नयाँ अनुहार पक्कै पनि तपाईँहरूले लाग्दैन, तर हाम्रो लागि चाहिँ हामी कुराकानीको लागि चाहिँ सबैजना आज चाहिँ नयाँ नै हुनुहुन्छ र तपाईँहरूले सामाजिक सञ्जाल टिकटकतिर सबैभन्दा धेरै भ्यू आएको उहाँहरूको चाहिँ मैले देखिरहेको थिएँ र आज उहाँहरूसँग चाहिँ कुराकानी गर्ने अवसर पनि पाइएको छ। म एकदम खुसी छु। विशेष गरेर आज चाहिँ उहाँहरूको लागि कस्तो लागिरहेको छ, हिन्दू नारीहरूको महान चाड तिजको चाहिँ अवसरमा उहाँहरूसँग कुराकानी गर्दाखेरि हामी खुसी भइरहेका छौँ र तपाईँहरूलाई उहाँको पर्फर्म पनि हामीले देखाउने नै छौँ र अहिले उहाँसँग म कुराकानी गर्न चाहन्छु। सबैजनालाई एकैसाथ स्वागत छ है।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ सबैजना?
एकदम सन्चै नि, हजुर सन्चै हुनुहुन्छ?
ठिक छ। अनि के छ, तपाईँहरू व्रत बस्नु भएको छ त?
बस्नु पाएको छैन,
कोही पनि बस्नु भएको छैन? यति राम्रो नाच्नुहुन्छ, यति राम्री मान्छे हुनुहुन्छ, राम्रो केटो पाइहाल्नुहुन्छ, नाच व्रत बस्नै परेन होइन र?
होला होला।
के लाग्छ व्रत बस्ने कुरामा तपाईँहरूलाई केही छ? तपाईँले अझसम्म कहिले बसेर महसुस अथवा चाहिँ त्यो फिल लिनुभएको छ, एक्सपिरियन्स केही छ?
बस्नु त अब त्यही श्रीमानकै भनेर त बसिएन, अब आफ्नो लागि पनि बसियो।
कति वर्ष जति बस्नुभयो तपाईँ?
2 वर्ष, अघिल्लो वर्ष बसेको, अहिले बसेको।
अनि त्यसपछि व्रत किन तोडेको त नि?
योचोटि अब यस्तै भयो, माहौलै यस्तै भएर।
माहौल त्यस्तो केही घरमा परिवारमा केही समस्या, स्वास्थ्यमा समस्या केही?
नै अब नाच्नु पर्ने, अब इनर्जी अब नखाने भने ढलिन्छ, त्यही भएर पनि बस्नु नबसेको।
ए हो त है, मलाई त अगाडि के लागिरहेको थियो, तर व्रत बस्नुभएको होला, कति राम्रोसँग नाच्नुभएको छ, इनर्जी यति धेरै छ भन्ने लागिरहेको थियो, तर खाएर टन्नै भएर आउनुभएको रहेछ।
इनर्जी फलफुलै खाएर आएको, फेरि त्यस्तो अरू पनि खाएको छैन बिहानदेखि, फलफुल केरा त्यस्तै स्याउ केरा नै खाइरहौँ।
आजको यो कस्तो लागिरहेको छ यो कार्यक्रम आयोजना हुँदाखेरि तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ अथवा चाहिँ मनोरञ्जन कति लिनुभएको छ?
त्यो त हाम्रो फेस हेरेरै थाहा पाउन सक्नुहुन्छ कति खुसी छौँ हामी भनेर, धेरै खुसी छौँ।
हजुर है, विशेष गरेर एउटा चेलीहरूको लागि तिज एउटा यो चाडपर्व के रहेछ, तपाईँहरूलाई के लाग्छ? म तपाईँहरूकै आवाजबाट लिन चाहन्छु, बुझ्न चाहन्छु।
भन्नुहोस् त। अब हाम्रो लागि त अब रमाइलो छेड भनौँ, अब वर्षमा एकचोटि आउँछ, नाच्ने, रातो साडी लगाउने, रमाइलो गर्ने, मामा घर जाने, दर खाने।
मामा घर जाने,
त्यही दर खाने, आफन्तहरूसँग भेट्ने अनि सिँगार पटार गरेर महिलाहरूले अब आफ्नो गरगहना भन्दा नि आफ्नो संस्कृति झल्काउने हिन्दूहरूको
आफन्तहरू भेटघाट हुनुपर्छ, रमाइलो त्यही हो। हजुर।
रमाइलो।
तपाईँहरूको टिम नै रहेछ क्या, एउटा राम्रो दमदार प्रस्तुति दिने रहेछ होइन? तपाईँहरूले योभन्दा अन्य ठाउँमा पनि यसरी नै प्रस्तुति लगेर जाने गर्नुहुन्छ कि के छ तपाईँहरूको?
हामीलाई अब यस्तै ऊहरू त्यो कम्पिटिसनमा भाग लिइरहेको छौँ। अस्ति पनि भाग लिएको कर्णाली प्रदेश भनौँ कि सुर्खेत जिल्लाबाट चाहिँ हामीहरू फर्स्ट भएको तिज डान्स कम्पिटिसनमा।
हो, कति पुरस्कार कति जित्नु भयो?
अनि 1 2 हामीहरूले 30,000 प्रथम ज्ञानसिन्धु कलेजबाट डान्स गरेर
20,000। वाह, ल बधाई छ है तपाईँलाई। आज पनि कतिको सम्भावना छ, तपाईँलाई के लाग्छ, आफूलाई कन्फिडेन्स लेभल कतिको चाहिँ छ
आफ्नो बेस्ट देखाऊँ है।
आफ्नो बेस्ट दिएछौँ। अब सकेसम्म आउँछौँ जस्तो लाग्छ, प्रथम हुन्छौँ जस्तो लाग्छ।
है? मलाई पनि लाग्छ, मैले पनि यसो मूल्याङ्कन अहिलेसम्मको गर्दाखेरि होइन तपाईँहरूको चाहिँ हुन्छ कि जस्तो लागिरहेछ। अब योभन्दा पछिको कता कसले आउने हो र मूल्याङ्कन जजहरूले के गर्नुहुन्छ त्यो उहाँहरूको हात पनि भयो। र तपाईँहरूले यो फेस देख्नु भएको छ, यो फेस चाहिँ कसैसँग मिल्न जान्छ कि तपाईँहरूले गेस गर्नुहोला। हुम्लाको कोही मान्छे तपाईँहरूले चिन्नुहुन्छ?
हुम्लाको?
भर्खरै भाइरल भएको कतै टिकटकतिर सामाजिक सञ्जालमा देख्नु भएको छ?
नाइ चिन्दैन,
नाम
नाइ त्यस्तो देखेको छैन।
कल्पना भन्ने चिन्नुहुन्छ?
कल्पना, कल्पना के
कल्पना भन्ने एकजना भाइरल हुनुभएको छ क्या मान्छे,
खै देखेपछि चिन्छु होला।
तर यो फेस ट्याक्कै उस्तै लाग्यो, म अगाडि उहाँ नै हो है भनेर कन्फ्युज भएको थिएँ, त्यही भएर घर पनि सोधिरहेको थिएँ होइन।
रमाइलो भइरहेको छ उहाँहरूसँग चाहिँ कुराकानी गर्न। अझै पनि हामी केही कुराकानी उहाँहरूसँग सोध्छु। के छ नाच्दाखेरि चाहिँ आफूलाई भित्रबाट आउने इनर्जी चाहिँ कस्तो हुन्छ? सक्दिनँ कि भने डर फिलहरू चाहिँ स्टेजमा गएपछि के हुन्छ? तपाईँबाट लिएँ मैले।
त्यो चाहिँ अब के हुन्छ भने चाहिँ अब जितिन्छ कि हारिन्छ भनेर त्यो त्यस्तो हामी लाग्दैनौँ, जे हुन्छ बेस्ट दिन सक्नु पऱ्यो आफूले।
हजुर हजुर,
अनि चाहिँ हल्का डर त लाग्छ, तर स्टेजमा गएपछि अब पुरा त्यो डर सर सब भाग्छ क्या।
तपाईँले सर्ट सर्ट गरिहाल्नु हुँदो रहेछ क्या, उतापट्टि पनि नाच्नु देखिरहेको थिएँ। खै खै एकछिन गर्नु त यहीँनिर गर्नु न, आउँछ त्यो टोन बिना कस्तो हुँदो रहेछ क्या, सक्नुहुन्छ? टक्क यस्तो घाँटी यस्तो दिइरहनु भएको हुन्छ क्या, तपाईँ सक्नुहुन्छ?
कस्तो
टक्क लगाएर यस्तो यस्तो गर्नुहुन्छ नि घाँटी चाहिँ यस्तो नाच्दाखेरि क्या, घाँटी साँटी यस्तो हान्नुहुन्छ नि कम्मरसम्म यस्तो टक्क लगाएर
बुझेन
त्यो एक्सप्रेसन दिँदाखेरि हुन्छ नि त।
आऊ आऊ
एक्सप्रेसन?
त्यो हुन्छ त।
त्यो त आफै भइहाल्छ। अहिले गरम भन्दाखेरि हुँदैन, डान्स गर्दा गर्दै आफै हुन्छ।
त्यो म्युजिकमा फ्लोसँगै आउँछ।
सम्भव हुँदो रहेछ कि खै ट्राई गर्न सकिन्छ?
ल गरिदिनु।
कस्तो कस्तो के मलाई आएन।
जस्तै एउटा बिट हुन्छ क्या नि, बिटमा चाहिँ अझ अब हुन्छ नि त, हजुर टाउको हल्लाउँछ नि त, हो त्यस्तो टाइपको हो।
हो हो, अरूले ताली दिनु त, अरूले ताली दिउँ है त।
हाम्रो यस्तो सिकाउने, यस्तो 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 गर्नेहरू हुन्छ नि।
कस्तो
राम्रो भयो भने तपाईँले गरेको एक्सप्रेसन चाहिँ राम्रो भयो भने हाल्छौँ, नत्र हाल्दैनौँ, काटिदिन्छौँ।
जस्तै
ल उहाँहरूले ताली दिनुहुन्छ, उहाँहरूले
के हो कुरा?
कस्तो गर्ने हो त अब?
सकेसम्म ताली उहाँले गाउनु सक्नुहुन्छ, गाउनुहोस् कसरी
है है है, ल नहाल्नु, यस्तो नगर्नु।
उहाँ त टिकटक क्विन हो है।
मलाई थाहा छ। अनि तपाईँलाई के लाग्छ भित्र गएपछि आफूलाई चाहिँ पर्फर्म देखाउनलाई चाहिँ डर फिल होइन त्यस्तो के हुन्छ?
सुरुमा जानु अगाडि स्टेजमा नाम बोलाउँदाखेरि अनि स्टेजबाट तलै स्टेज चढ्दाखेरि डर लाग्छ, अनि चढेर लाइन लागेपछि फेरि डर हटिहाल्छ। अनि आफ्नै धुनमा नाचिन्छ, के गरिन्छ सिधै नाचिसकेपछि याद आउँछ, ए मैले यो बिगारेको थिएँ, यो बिगारेको थिएँ भने नाचिसकेपछि थाहा हुन्छ। नाच्ने बेला फेरि केही थाहा हुन्न आफूलाई, आ गरेको छु कि एक्सप्रेसन दिएछु कि
जस्तो कि एउटा स्टेप नाचिरहेछ होइन, त्यो फेरि आफै हातहरू जाने सबै मन त्यो मस्तिष्कबाट आउने हुन्छ कि शरीरले आफै जान्छ त्यस्तो भयो?
शरीर आफै पनि जान्छ, दिमागले पनि लग्छ, दुइटै प्र्याक्टिस अनुसार।
प्र्याक्टिस अनुसार।
प्र्याक्टिसमा जे गर्यो त्यही नै हुन्छ डान्स।
घर परिवार समाजबाट कस्तो माया पाउनु भएको छ? तपाईँहरू त टिकटक क्विन नै हुनुहुन्छ सबैजना होइन, सबैभन्दा मैले त उहाँलाई देखिरहेको थिएँ है, तपाईँहरूले चाहिँ अप्ठ्यारो चाहिँ नमान्नु होला। के छ माया कस्तो छ
म माया नभएको भए त यहाँसम्म पुग्थ्यो भन्ने आश पनि गर्दिनँ। सबै मेरो मम्मीकै कारणले हो म यहाँसम्म।
है?
मम्मीले मैले केही चिज गर्छु भनेपछि कहिले नाइ भन्नु भएन कि मम्मीले। जे पनि अहिले मैले अब सिङ्गिङमातिर जान्छु भने नि मम्मी नाइ भन्नुहुन्न, सबै कुरामा सपोर्ट गर्नुहुन्छ, सबै कुरामा।
कसैलाई गाउन आउँछ?
मलाई त आउँदैन।
मलाई नि आउँदैन।
कति वर्ष थियो तपाईँ, कति वर्षको उमेरमा हुनुहुन्थ्यो जुन चाहिँ तपाईँले फर्स्ट चाहिँ टिकटकबाट सुरुवात गर्नुभएको थियो लकडाउनको समय?
लकडाउनभन्दा थोरै अगाडि लकडाउन हुन हुन लाग्थ्यो, अनि लकडाउनभरि बनाएँ, लकडाउनमा पनि भाइरल थिएँ, लकडाउनमा थियो अझ धेरै भाइरल। अहिले पनि भन्नाले अहिले त हल्का छु। लकडाउनमा
तपाईँको गीत पनि त अस्ति भर्खरै देखिरहेको थिएँ मैले, कतिवटा गीत तपाईँले म अवसर पाउनुभयो?
दुईटा
तर भ्युज पनि राम्रो गएको छ नि है,
है हल्का हल्का गएको छ।
धेरै माया पाउनु भएको छ होइन। तर हामी तपाईँहरूलाई अझै उज्जवल भविष्यको धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आज के लाग्छ तिजको दिनमा चाहिँ अब तपाईँहरूको रमाइलो रमाइलो कुराकानी के कस्तो छ साथीहरूको चाहिँ?
अब हामीहरूको त्यही हो, नाच्ने रमाइलो गर्ने।
उहाँ त एउटा पनि साउन्ड दिनुभएको छैन जस्तो लाग्यो अलिकति।
म हजुर के सोध्नु हो भन्छु।
के छ तिजको चाहिँ तपाईँको चाहिँ आज बेलुका सबै दिदी बहिनी घर परिवारमा मिलेर नाचगान गर्ने त्यस्तो के हुन्छ?
आज सबैजना फ्यामिली आज सबै ग्यादर छौँ, अनि त्यसपछि सबै बसेर त्यसरी रमाइलो गर्ने भनेको छौँ।
अब त आजदेखि त तिज पनि गइसक्यो, तपाईँ नाचिराख्ने मान्छे के गर्नुहुन्छ खै होइन?
अब टिकटकमा नाच्ने है,
टिभीमा गाना बजाउने अगाडि अनि ऐनामा मिररमा हुन्छ ज्याम ज्याम ज्याम।
तपाईँहरू नाच्न त्यस्तो अप्ठ्यारो फिल पक्कै पनि गर्नु हुँदैन नि जस्तो लाग्छ कि, जहाँनिर पनि टक्क लगाएर नाचिहाल्ने होइन?
त्यस्तो डर चाहिँ लाग्दैन, अप्ठ्यारो पनि लाग्दैन, जहाँ पनि नाचिदिन्छौँ।
हो ए हजुर हजुर।
सकिन्छ, फ्री डान्स सकिन्छ।
तर दर्शकहरूले याद गर्नु भने आज उहाँ भाइरल हुनु होला जस्तो लागिरहेछ। अब क्या फेस कतै कतै मिलाएको कारणले पनि लागिरहेछ मलाई है। अनि यसपटकको चाहिँ दर कसरी खानुभयो, घर परिवारबाट साथीहरू सबैसँग कसरी मनाउनु भयो तिज भनौँ न? अब तिज त मनाउनु भन्दा भयो होइन, किनभने आज सकिँदैछ।
टाइमै पाएनौँ हामीले।
हामीहरूलाई यो प्र्याक्टिसले गर्दा दह्रो खाने टाइम नै भएको छैन। हिजो एकछिन थियो, गइयो होटेल सोटेलमा, अब मम्मीहरूले मासु सासु खानुभयो। अब म मासु खाँदैन, मैले अब भेज खाएँ, मम्मीहरूले तर खानुभयो, त्यही हो। मैले हेर्ने, मम्मीहरूले खाने दर। हजुर,
ए तपाईँ त बोल्दाखेरि पनि मजाले हाँसी हाँसी बोल्नु हुँदो रहेछ।
बानी यही हो यो त।
कति क्लासमा पढाउँछ तपाईँ?
म अहिले 10मा।
10मा पढ्नुहुन्छ।
हजुर
तर सानै हुनुहुन्छ, तर तपाईँले धेरैले चिनिसक्नु भएको छ, धेरैको माया पाइसक्नु भएको छ होइन?
हजुर हजुर।
र शुभकामना छ। आज हाम्रो जिम्मेवार न्युजबाट आउँछ, सबैजनाले सेयर गर्नुहोला। दर्शकहरूले पनि यति राम्रो पर्फर्मेन्स तपाईँ सबैजना व्यक्तित्वहरूले हेरेर मन पराउनु हुनेछ र यो सानो नानीहरूको।
लागि पनि यो माया तपाईँहरूलाई धेरै यो नवप्रतिभाहरूलाई राष्ट्रियकरण गर्नको लागि तपाईँहरूले माया गर्नुहुनेछ र सबैजनाले सेयर गरिदिनु हुनेछ भन्ने हामीले विश्वास लगिरहेका छौँ। र उहाँहरूको चाहिँ अब चाहिँ अर्को तपाईँको पर्फर्म हुँदैछ, त्यसैले लामो कुराकानी गर्दैनौँ। उहाँहरूसँग चाहिँ आज तिजको दिन भयो, रमाइलो कुराकानी थोरै थोरै मात्रै गर्यो। विशेष कुराकानीहरू तपाईँहरूसँग सम्पर्क भयो भने अझै हामी तपाईँहरूका चाहिँ विभिन्न प्रतिभाहरू चाहिँ अझ तपाईँहरूको घर आँगनमा आएर पनि कुराकानी सुन्नेछौँ होला। ल
हस्।